नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। छाप्न बाँकी सबै स्मार्ट लाइसेन्स 4 महिनामा छापिसक्ने यातायात व्यवस्था विभागको भनाई। करिब 1,50,000 कार्ड छपाई गरिसकेको दावी। निजी क्षेत्रसँगको साझेदारीलाई थप प्रभावकारी बनाउन प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री पोखरेलको भनाई। लगानी परियोजना आए तत्काल जग्गा उपलब्ध गराउने प्रतिबद्धता। लगानी सम्मेलनका विषयमा राष्ट्र बैंक र ब्याङ्कर्स संघबीच प्रदेश 5 सरकारको छलफल। सम्मेलन आयोजनामा महत्त्वपूर्ण सहयोग गर्ने ब्याङ्कर्स संघको प्रतिबद्धता। शुक्रबार सुनको मूल्य 300 रुपैयाँले घट्दै प्रति तोला 76,000 रुपैयाँमा कारोबार। चाँदीमा भने प्रति तोला 10 रुपैयाँले वृद्धि। यससाता शेयर बजार परिसूचक नेप्सेमा 27.91 अङ्कको वृद्धि, करिब 35 अर्ब 71 करोड भन्दा बढीको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। यातायात व्यवस्था विभागले अहिले छाप्न बाँकी स्मार्ट लाइसेन्स आगामी 4 महिनामा सम्पन्न गरिसक्ने जनाएको छ। मास प्रिन्टर सञ्चालनमा आएसँगै अहिले विभागमा रहेका अनुमतिपत्र आगामी 4 महिनामा छापिसकिने विभागले जनाएको हो। त्यस्तै गरी अबका दिनमा थप हुने अनुमतिपत्र अर्को 2 महिनामा छापिसक्ने लक्ष्य लिएको समेत विभागले जनाएको छ। अबको 6 महिनामा सेवाग्राहीले परीक्षा पास गरेको केही दिनमै अनुमतिपत्र पाउने विभागको भनाइ छ। झन्डै 8 लाख चालक अनुमतिपत्र वितरण गर्न बाँकी रहँदा विभागले गत असोजमा मास प्रिन्टर ल्याइएको थियो। मास प्रिन्टर भित्रिएको 2 महिनासम्म उपकरण जडान र तथ्याङ्क सार्ने लगायतका काम भएको र गत महिनाबाट मास प्रिन्टर सञ्चालनमा आएको विभागले जनाएको छ। पहिलो केही साता एक सिफ्टमा मात्रै सञ्चालन भएकोमा 2 सिफ्ट हुँदै अहिले 3 सिफ्टमा मास प्रिन्टर सञ्चालन भइरहेको विभागले जनाएको छ। दैनिक 7 घण्टाका दरले अहिले 3 सिफ्टमा काम भइरहेको समेत विभागले स्पष्ट पारेको छ। विभागले करिब 1,50,000 कार्ड छपाई गरिसकेको छ भने अझै 8,50,000 कार्ड बाँकी रहेको छ। त्यस्तै गरी 10 लाख कार्ड खरिदका लागि ठेक्का सम्झौता गरिसकेको विभागले जनाएको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले निजी क्षेत्रसँगको साझेदारीलाई थप प्रभावकारी बनाउन कानुनी सुधारदेखि उद्योगका लागि आवश्यक पूर्वाधार निर्माणमा सघाउन आफू तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघमा शुक्रबार उद्योगी तथा लगानीकर्तासँग अन्तर्क्रिया गर्दै मुख्यमन्त्री पोखरेलले उद्योगका लागि आवश्यक जग्गा, कानुनको सुधार र ऊर्जा उपलब्ध गराउन प्रदेश सरकार तयार रहेको बताउनु भएको हो। मोतीपुर करिडोर, बाँकेको नौवास्ता र दाङमा जग्गा अधिग्रहण भइसकेकाले लगानी परियोजना आए तत्काल जग्गा उपलब्ध गराउन प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। सिमेन्ट उद्योगको क्षमता विस्तार गर्न, कृषिजन्य उद्योग स्थापना गर्न तथा वनजन्य कच्चा पदार्थ उपयोग गर्ने गरी कागज उद्योग स्थापनाको प्रस्ताव ल्याउन समेत उहाँले लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। त्यस्तै गरी भैरहवा विमानस्थलसँग जोडेर पर्यटन पूर्वाधार लगानी विस्तार गर्नतर्फ सहकार्य गर्न मुख्यमन्त्री पोखरेलको विशेष आग्रह छ। उद्योगीहरूले भने प्रदेश 5 मा खुलेका सिमेन्ट उद्योगहरूलाई आवश्यक विद्युत अपुग रहेकातर्फ मुख्यमन्त्री पोखरेलको ध्यान आकर्षण गराएका छन्। त्यस्तै गरी प्रदेश 5 सरकारले आगामी वैशाखमा आयोजना गर्ने लगानी सम्मेलनमा उद्योग मैत्री, कानुन निर्माण तथा नयाँ लगानीकर्ताहरूका लागि आकर्षक प्याकेज प्रस्तुत भए प्रदेश 5 मा राम्रो लगानी गन्तव्य हुन सक्ने धारणा उद्योगीहरूले राखेका छन्। प्रदेश नम्बर 5 ले गर्न लागेको लगानी सम्मेलनलाई सफल बनाउनका लागि प्रदेश सरकारले राष्ट्र बैंक र ब्याङ्कर्स संघसँग छलफल गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलले राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीका साथै संघका पदाधिकारीहरूसँग छलफल गरेका हुन्। मुख्यमन्त्री पोखरेलले प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनका बारेमा जानकारी गराउँदै लगानीका अवसर तथा परियोजनाहरूका बारेमा समेत जानकारी गराउनु भएको थियो। नेपाल ब्याङ्कर्स संघले प्रदेश सरकारले आयोजना गर्न लागेको सम्मेलनको स्वागत गरेको छ भने सम्मेलन आयोजना गर्न पूर्ण सहयोग गर्ने बताएको छ। लगानी सम्मेलनलाई सफल र प्रभावकारी बनाउनका लागि संघका पदाधिकारीहरूले विभिन्न राय सुझावहरू पेश गरेका छन्। सम्मेलन सफल बनाउन प्रदेश सरकार, राष्ट्र बैंक, ब्याङ्कर्स संघ तथा अन्य सरकार निकायका प्रतिनिधिहरू सहितको एक कार्यदल गठन गरेर अगाडि बढ्नुपर्ने सुझाव समेत दिइएको थियो। भ्रिकुटी मण्डपमा छैठौं नेपाल वुड इन्टरनेसनल एक्सपो र Nepal International Furniture and Home Decor Expo सुरु भएको छ। शुक्रबारबाट सुरु भएको एक्सपोको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गर्नुभयो। नेपाली उद्यमी र आम नागरिकका लागि केही नयाँ उत्पादनसँग परिचित गराउने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलामा फर्निचर, काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादन र प्रविधिको विषयमा जानकारी दिनेछन्। घरमा प्रयोग हुने फर्निचरका सामानदेखि लिएर इन्टेरियर डिजाइन लगायतका विभिन्न उत्पादन प्रदर्शनीमा राखिएका छन्। मेलामा भारत, चीन, अमेरिका, इटाली र जर्मनी लगायतका विभिन्न 10 देशका 173 ब्रान्ड प्रदर्शनीमा राखिएको छ।
यो एक्जिबिसन टोटल 172वटा ब्रान्डले भाग लिइरहनु भएको छ, जसमा चाहिँ नि हजुरको लगभग 50% नेपालबाटै भएको छ, जसमा नेपालमा उत्पादन हुने उद्यमीहरू पनि हुनुहुन्छ र नेपालमा बसेर विभिन्न प्रडक्टका ट्रेडिङ गर्ने मान्छेहरू पनि हुनुहुन्छ। तर नेपाल लगायत हजुरको अहिले हामीहरूसँग यहाँ भारत, चीन, अमेरिका, त्यसपछिबाट हजुरको मिडल इस्टबाट छ, हाम्रो एसियन इटलीबाट आउनुभएको छ, जर्मनीको कम्पनी हुनुहुन्छ। सो हामीसँग अहिले 10 भन्दा बढी राष्ट्रका कम्पनीहरू यहाँ अहिले सहभागी हुनुहुन्छ।
मिडिया स्पेस सल्युसन्स र युचरेस ट्रेड फेयर एन्ड इभेन्ट प्रणालीको संयुक्त आयोजनामा सुरु भएको प्रदर्शनी आइतबारसम्म चल्नेछ। 15 देखि 20 हजारसम्म दर्शकले मेलाको अवलोकन गर्ने विश्वास आयोजकले लिएको छ। मेलामा प्रवेश निशुल्क गरिएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आईसीएफसी फाइनान्सले अधिकांश सूचकमा सुधार गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। फाइनान्सले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 8,19,70,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 14.70% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनान्सले करिब 7 करोड 14 लाख नाफा कमाएको थियो। खुद ब्याज आम्दानी, सञ्चालन नाफा लगायतमा सुधार आएपछि फाइनान्सको नाफा बढेको हो। 6 महिनामा फाइनान्सको विवरण योग्य नाफा 6 करोड 2 लाख 78 हजार कायम भएको छ भने प्रति सेयर आम्दानी 18 रुपैयाँ 58 पैसा रहेको छ। 88 करोड 21 लाख 72 हजार रुपैयाँ चुक्ता पुँजी रहेको फाइनान्सले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 32 करोड 77 लाख रुपैयाँ जगेडा कोषमा जम्मा गरेको छ। फाइनान्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 11 अर्ब 59 करोड 63 लाख निक्षेप सङ्कलन गरी 8 अर्ब 86 करोड 87 लाख कर्जा प्रवाह गरेको छ। यसबाट फाइनान्सले 22 करोड 21 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। फाइनान्सको आधार दर 10.98%, कोषको लागत 9.27%, स्प्रेड दर 4.76% रहेको छ। फाइनान्सको प्रति सेयर आम्दानी 18.58 रुपैयाँ, प्रति सेयर नेटवर्थ 148 रुपैयाँ र मूल्य आम्दानी अनुपात 8.61 गुणा रहेको छ। हावाबाट विद्युत उत्पादन नयाँ प्रविधि थिएन र होइन पनि, तर यही कुरा गर्दा प्रधानमन्त्री केपी शर्मा ओली नै हास्य पात्र बन्नुभयो। अहिले हावाबाट विद्युत उत्पादनको लहर चल्न थालेको छ। धेरै स्थानमा अध्ययन जारी रहँदा जुम्लाको सिन्जा गाउँपालिकामा भने उत्पादनमै पछिल्लो उदाहरण बनेको छ। एक रिपोर्ट।
सिन्जा गाउँपालिका अहिले उज्यालो बनेको छ, अर्थात् हावाबाट विद्युत निकालिएपछि गाउँ झलमल्ल बनेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र सिन्जा गाउँपालिकाको आर्थिक सहयोगमा 80 किलोवाट विद्युत निकालियो। वैकल्पिक ऊर्जा केन्द्रको 4 करोड र सिन्जा गाउँपालिकाको 55 लाख रुपियाँ लागतमा राइके डाँडामा गरी 80 किलोवाट विद्युत उत्पादन भएको हो। यसबाट 1300 घरले बत्ती बाल्न पाएका छन्।
पहिला गाउँघरतिर यस्तै थियो, जरो बाल्नु पर्ने, दाउरा डाँठा ल्याउनु पर्ने हैन। आजकल अब बत्ती पनि आयो, बाली पनि भयो, अब सबै सुविधै छ। टिभी राखे भयो, मोबाइल चार्ज गर्न पनि पाइने भयो, वाइफाई राख्न पनि मिल्ने भयो, सबै कुरो जे होस् व्यवस्थै छ भनौँ।
टुकी बाल्न बाध्य सिन्जाका स्थानीय विद्युतीय बत्ती बाल्न पाउँदा हर्षित छन्। उनीहरूले टिभी, कम्प्युटर समेत सहजै चलाउन पाएकोमा खुसी व्यक्त गरे।
यो सिजा गाउँपालिकामा चाहिँ वायु ऊर्जा चाहिँ एकदम रात दिनै झिलिमिली भएको कारणले हामी असाध्यै खुसी छौँ। हामीले नसोचेको कुराहरू पुरा भयो। अब यो सिजा गाउँपालिकामा चाहिँ हाम्रो यो माथिल्लो बेल्टमा यो करिब 1300 घरधुरीलाई चाहिँ पुरा भएर मोबाइल सोबाइल चार्ज गर्ने यताउति यति राम्रो यो भइरहेको छ कि।
सिन्जाका स्थानीयले साना लघु जलविद्युतबाट वर्षौं पहिलेदेखि विद्युत निकाल्ने प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। साना जलविद्युतबाट विद्युत निकाल्दा सफल नभएका स्थानीयहरू वैकल्पिक ऊर्जा केन्द्रसँगको सहकार्यबाट विद्युत निकाल्न सफल भएका हुन्।
सिजा गाउँपालिकाको वार्ड नम्बर 4 मा जुन वायु ऊर्जा निकालेको छ र त्यो वायु ऊर्जाबाट करिब 1300 घरधुरीहरू लाभान्वित छन्।
हावाबाट निकालेको 80 किलोवाट विद्युत अहिले 3वटा वडामा मात्र वितरण गरिएको छ। पछि अन्य वडामा पनि विस्तार गर्ने स्थानीय पालिकाको तयारी रहेको छ। जुम्लाबाट टिभी जर्नलिस्ट महेन्द्र विक्रम साईको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्ने तीनवटा आकाशे पुलको निर्माण कार्य थालेको छ। माइतीघर, जयबागेश्वरी र चाबहिल चोकमा यस्ता पुल निर्माणका लागि महानगरपालिकाले तयारी गरेको हो। ढिलोमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा सकिने गरी यी तीनवटा आकाशे पुलको योजना बनाइएको महानगरपालिकाले जनाएको छ। यी तीन स्थानसँगै माइतीघर, टेकु भन्सार, त्रिपुरेश्वर, बबरमहल, पुतली सडक, महाराजगञ्ज, कोटेश्वर र गौशाला चोकमा पनि यस्ता सार्न मिल्ने आकाशे पुल निर्माण गर्ने महानगरको योजना रहेको छ। यस्ता खालको पुल निर्माणकै लागि महानगरपालिकाले चालु आर्थिक वर्षमा 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। महानगरले बनाउन लागेका सार्न मिल्ने यस्ता पुलमध्ये माइतीघरको पुरातत्व विभाग अगाडि भने निर्माण कार्य सुरु भइसकेको छ। त्यसैगरी चाबहिल र जयबागेश्वरीमा पनि यही महिनाबाट पुल निर्माण कार्य अगाडि बढ्ने महानगरपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्षमै 10 स्थानमा सार्न मिल्ने पुल निर्माण गर्ने महानगरपालिकाले बताए पनि हालसम्म 3 ठाउँमा मात्रै पुल बन्ने निश्चित भएको हो। साताको अन्तिम दिन शुक्रबार सुन प्रति तोला 300 रुपैयाँले घटेर 76,000 रुपैयाँमा कारोबार भएको छ। बिहिबार सुनको मूल्यमा प्रति तोला 700 रुपैयाँले वृद्धि हुँदै 76,300 रुपैयाँमा कारोबार भएको थियो। बुधबार भने 870 रुपैयाँ कायम रहेको चाँदीको मूल्यमा पनि 10 रुपैयाँले वृद्धि हुँदै बिहिबार प्रति तोला 880 रुपैयाँमा कारोबार भएको थियो। सोमबार भने 76,000 पुगेको सुनको मूल्य 400ले तल झर्दै बुधबार प्रति तोला 75,600 रुपैयाँमा कारोबार भएको थियो। साताको पहिलो दिन आइतबार सुन प्रति तोला 75,500 रुपैयाँमा खरिद बिक्री भएको थियो। गत पुस महिनामा प्रति तोला 76,500 रुपैयाँसम्म पुगेर रेकर्ड कायम गरेको सुनको मूल्य पछिल्लो समय ओह्रालो लागेको छ। त्यसैगरी बिहिबारको तुलनामा शुक्रबार चाँदी तोलामा 10 रुपैयाँले बढेर 890 रुपैयाँ पुगेको छ। बिहिबार चाँदी प्रति तोला 880, त्यस्तैगरी बुधबार 870 र मंगलबार 895 रुपैयाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यस साता शेयर बजार परिसूचक नेप्से 27.91 अङ्कले बढ्दै 1325.38 अङ्कको बिन्दुमा कायम भएको छ। नेप्सेसँगै यस साता कारोबार पनि करिब 35 अर्ब 71 करोड भन्दा बढीले बढेको छ। यो रिपोर्ट।
साताभरमा 27.91 अङ्कले बढेको नेप्से 1325.38 अङ्कको बिन्दुमा बन्द भएको छ। बजारमा यस साता करिब 35 अर्ब 71 करोड भन्दा बढीको कारोबार भएको छ। यस साता सेयर बजारमा 184 कम्पनीको 72,188 पटकको कारोबारमा 6 अर्ब 54 करोड 27 लाख रुपैयाँ बराबरको 1 करोड 62 लाख 89 हजार किता सेयर खरिद बिक्री भएको छ। पछिल्लो समय बजार करेक्सन हुँदै उकालो लागिरहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि दैनिक सुधार भइरहेको छ। बजार उकालो लागेपछि लगानीकर्ताहरूको उपस्थिति पनि दिनानुदिन बाक्लिँदै गएको छ। यस साता कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। इन्सुरेन्सको यस साता 2149 पटकको कारोबारमा 33 करोड 42 लाख रुपियाँ बराबरको 2,97,000 किता सेयर खरिद बिक्री भएको छ। इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट आकर्षक लाभांश वितरण गर्ने अपेक्षाका कारण लगानीकर्ताहरू यसको सेयरतर्फ आकर्षित भएको विश्लेषकहरू बताउँछन्। यस साता सेयर सङ्ख्या र कारोबार सङ्ख्याका आधारमा ग्लोबल आइएमई ब्याङ्क अगाडि रहेको छ। ब्याङ्कको यस साता 3354 पटकको कारोबारमा 29 करोड 42 लाख रुपियाँ बराबरको 10,12,000 किता सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। छाप्न बाँकी सबै स्मार्ट लाइसेन्स 4 महिनामा छापिसक्ने यातायात व्यवस्था विभागको भनाई। करिब 1,50,000 कार्ड छपाई गरिसकेको दावी। निजी क्षेत्रसँगको साझेदारीलाई थप प्रभावकारी बनाउन प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री पोखरेलको भनाई। लगानी परियोजना आए तत्काल जग्गा उपलब्ध गराउने प्रतिबद्धता। लगानी सम्मेलनका विषयमा राष्ट्र बैंक र ब्याङ्कर्स संघबीच प्रदेश 5 सरकारको छलफल। सम्मेलन आयोजनामा महत्त्वपूर्ण सहयोग गर्ने ब्याङ्कर्स संघको प्रतिबद्धता। शुक्रबार सुनको मूल्य 300 रुपैयाँले घट्दै प्रति तोला 76,000 रुपैयाँमा कारोबार। चाँदीमा भने प्रति तोला 10 रुपैयाँले वृद्धि। यससाता शेयर बजार परिसूचक नेप्सेमा 27.91 अङ्कको वृद्धि, करिब 35 अर्ब 71 करोड भन्दा बढीको कारोबार।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।